मैले हिजो हालेको भिडियोमा एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि सर, स्पेनमा टिआरसी जब हामी 2 वर्ष बसिसक्छौँ, टिआरसी बनाउने बेला कन्ट्र्याक्ट पेपर किन्नुपर्छ, जुन चाहिँ 7-8 हजार युरो लाग्छ। यस विषयमा पनि भिडियो बनाउनु न सर, किन भन्नुहुन्न यस विषयमा भन्दै हुन्थ्यो। र त्यही कमेन्टमा अर्को साथीले पनि "I'm agree with this" होइन, यसको इन्फर्मेसन दिनु न भन्दै हुन्थ्यो। यो के हो, कन्ट्र्याक्ट पेपर किन्नुपर्छ अरे, 7-8 हजार युरो लाग्छ भोलि टिआरसी बनाउने बेलामा। हो, तपाईँलाई स्पेनमा हामीले टिआरसी बनाउने बेला जब हुन्छ, हामीले कन्ट्र्याक्ट पेपर किन्नुपर्छ। यो कन्ट्र्याक्ट पेपर भनेको एकदमै इम्पोर्टेन्ट र एसेन्सियल, एकदमै इम्पोर्टेन्ट कुरा हो है। टिआरसी बनाउने बेला एकदमै one of the most important कुरा हो। तर योभन्दा पनि हामीलाई धेरै कुराहरू हामीले प्रुफ अफ स्टे, हामी यहाँ बसेको छौँ, स्पेनमा आएर बसेको छौँ भनेर प्रुफ अफ स्टेमा अरू अन्य डकुमेन्टहरू पनि चाहिन्छ है। यो प्रुफ हामीले गर्नुपर्छ। हामी यहाँ स्पेनमा 2 वर्ष, पहिला 3 वर्ष थियो, पहिला चाहिँ 3 वर्षको कार्यकाल थियो टिआरसी बनाउनको लागि। हामी यहाँ प्रुफ अफ स्टे 3 वर्ष हामी यहाँ बसेको देखाउनु पर्थ्यो भने अहिले चाहिँ तपाईँलाई घटेर 2 वर्षको प्रुफ अफ स्टे, हामी यहाँ 2 वर्ष बसेका छौँ भनेर नयाँ अहिले सिस्टम रुल्स आएको छ, त्यो हामीले प्रुफ गर्नुपर्छ। अनि त्यसको लागि भनेको के के चाहिन्छ त टिआरसी बन्नको लागि? भोलि हामी यहाँ छिर्यौँ, यहाँ छिरिसकेपछि हामीले 2 वर्ष बसेको के के प्रुफ देखाउनुपर्छ भन्दाखेरि, फर्स्ट अफ अल तपाईँ त केबाट आउनु हो? प्लेन टिकट, हाम्रो प्लेन टिकट हुन्छ जुन, होइन, प्लेनबाट आउनु भएको छ भने प्लेन टिकट हामीले त्यो एउटा वान अफ the proof हुनसक्छ, किनभने त्यहाँ डेट हुन्छ, हामी आइसकेको, यहाँ छिरेको डेट हुन्छ। त्यस पछाडि भनेको हाम्रो पार्दियोमेन्तो, इम्पाद्रोमेन्तो, हामी जुन घरमा बसेको हुन्छौँ त्यहाँ पार्दियोमेन्तो गरेका हुन्छौँ होइन, त्यो हो, त्यसमा पनि डेट हुन्छ हामीले यहाँ इम्पार्दोमेन्तो गरेको। र तपाईँ भोलिको दिनमा स्पेन आउनुभयो, सपोज 4 महिना बार्सिलोनामा बस्नुभयो, त्यस पछाडि फेरि अर्को म्याड्रिडमा सर्नुभयो, हो, यस्तो पार्दोमेन्तो तपाईँले बार्सिलोना पनि गर्नुभएको छ, म्याड्रिडमा पनि गर्नुभएको छ होइन, हो, त्यो पार्दोमेन्तो गरेको डकुमेन्ट पनि one of the most important हुन्छ। तपाईँ जति मुभमेन्ट गर्नुभएको छ है, कहाँ कहाँ जानुभयो होइन, त्यो डेट हुन्छ, कहाँ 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 पार्दोमेन्तो गर्नुभयो त्यो डेट हुन्छ होइन, त्यो पनि एउटा इम्पोर्टेन्ट हुनसक्छ। भोलिको दिनमा हामीले प्रुफ अफ स्टेमा हाम्रो डकुमेन्टहरू सबमिट गर्ने बेला त्यो पनि हामीले त्यहाँ प्रोसेसमा हामीले हाल्न सक्छौँ है, हामीले त्यो पनि एड गर्न सक्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो हेल्थ कार्ड बन्छ यहाँ होइन, बनाउन सकिन्छ। हेल्थ कार्ड पनि एउटा इम्पोर्टेन्ट हुनसक्छ भोलिको दिनमा टिआरसी बन्ने बेला र यहाँ बनाउन सकिन्छ। अरू भनेको लाइब्रेरी कार्ड, यो पनि एउटा इम्पोर्टेन्ट हुनसक्छ भोलिको दिनमा। र अझै हामीले टिआरसी जब एप्लाई गर्ने बेला हुन्छ, हामीले त्यहाँ डकुमेन्ट भनेको पासपोर्ट, हाम्रो ओरिजिनल पासपोर्टको होइन, अनि त्यो पछाडि फोटो। अनि यहाँ बसिराख्दाखेरि स्पेनमा तपाईँले कहाँ कहाँ तपाईँ ट्राभल गर्नुभएको छ भने यदि ट्रेन टिकटहरू हुन्छ हामीसँग, त्यहाँ डेट हुन्छ होइन, यो मान्छे चाहिँ यहीँ रहेछ है भन्ने एउटा प्रुफ हुन्छ, डेट हुन्छ नि त त्यहाँ हामी ट्राभल गरेको। जस्तै हामी बार्सिलोनादेखि कुनै ठाउँ गयौँ भने ट्रेन टिकट हुन्छ होइन, जस्तै म बार्सिलोनाबाट तपाईँलाई यहाँ मालागा आएको छु, हो, त्यो टिकट हामीले राख्नुपर्छ, बस टिकटहरू, जुन ट्रेन टिकट छ, 7-8 घन्टाको ट्राभल गरेर आएको छु होइन, यो मान्छे चाहिँ यो मितिमा चाहिँ यहीँ रहेछ भन्ने एउटा प्रुफ हुन्छ। यो सबै प्रुफहरू हामीले भोलिको दिनमा त्यहाँ सबमिट गर्नुपर्छ है, त्यो टिआरसी बनाउने बेला। अनि त्यस्तै तपाईँलाई अर्को कुरा भनेको जस्तै हामीले यहाँ बसिराख्दाखेरि कहिलेकाहीँ नेपाल पैसा पठाइन्छ, हो, त्यो पैसा पठाउँदाखेरि अब तपाईँलाई कुन केबाट पठाउनु भएको छ, जस्तै आइएमई, मनीग्राम के के हुन्छ होइन, त्यस्तो हुन्छ नि पैसा पठाउनेहरू, हो, त्यो पैसा पठाएको पनि एउटा तपाईँलाई रिसिप्ट, त्यो पनि एउटा डेट हुन्छ, त्यसमा पनि यो मान्छेले चाहिँ यहाँ बसेको रहेछ अनि तपाईँलाई पैसा पठाएको रहेछ भन्ने, नेपाल पैसा पठाएको भन्ने एउटा डेट हुन्छ, त्यो पनि एउटा प्रुफ हुनसक्छ, one of the most important proof हुनसक्छ। यो सबै कुराहरू हामीले दियौँ भने अझ हाम्रो तपाईँलाई स्ट्रङ हुन्छ भनौँ, हाम्रो डकुमेन्टहरू स्ट्रङ हुन्छ। जति सक्दो हामीले यहाँ प्रुफ अफ स्टे देखाउनु पर्ने हुन्छ। सो हामीले सबै कुराहरू राख्नुपर्छ है, एकदम एकदम भोलिको दिनमा हाम्रो पेपर बन्ने बेला एकदमै इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा भनेको कहिलेकाहीँ कस्तो कन्डिसन हुन्छ भन्दाखेरि होइन, हामी काम गरिरहेको ठाउँमा हामी इलिगलै हो होइन, because हामीसँग टिआरसी छैन। अनि काम गरिरहेको ठाउँमा कहिलेकाहीँ तपाईँको चेकिङ आएर पुलिसले तपाईँलाई सोधपुछ गरेर कहिलेकाहीँ थाना लग्यो भने, अब त्यस्तो त केही हुँदैन, डिपोर्ट सिपोर्ट केही हुँदैन, तर त्यहाँ हामीलाई केही चिटहरू, केही पेपरहरू, पेनल्टी तिरेको, हामीले फाइन तिरेको हुनसक्छ या केही हुनसक्छ होइन। तर इलिगल एक्टिभिटी चाहिँ गर्नु भएन। केही इलिगल एक्टिभिटिजमा तपाईँ पर्नु भएको छ भने त्यसले भोलिको दिनमा तपाईँको टिआरसी बन्न लास्टै गाह्रो हुन्छ। सो त्यहाँ तपाईँले पेनल्टी तिरेको या तपाईँलाई पुलिसले केही डेट या तपाईँलाई केही पेपर दियो भने त्यो पनि one of the most important हुन्छ कि यो मान्छे यहीँ छ भनेर। त्यसले गर्दाखेरि हामीलाई केही इफेक्ट त हुँदैन पेनल्टी तिरेको, तर त्यो जुन पेपर हुन्छ, पुलिसले दिएको केही चिट हुन्छ, त्यो पनि one of the most important हुनसक्छ।
र अर्को कुरा भनेको पुलिस रिपोर्ट, यो एकदमै इम्पोर्टेन्ट छ। पुलिस रिपोर्ट हामीले जब हामी यहाँ प्रुफ अफ स्टे देखाउने बेला है, हाम्रो एउटा पुलिस रिपोर्ट पनि चाहिन्छ। त्यो चाहिँ हामीले नेपालबाट मगाउनुपर्छ। त्यो चाहिँ तपाईँको यदि तपाईँ नेपालमा केही क्राइम गर्नुभएको छ, तपाईँ केही इलिगल एक्टिभिटिजमा नेपालमा तपाईँले केही गर्नुभएको छ भने, तपाईँको पुलिस रिपोर्टमा त्यस्तो देखियो भने होइन, त्यस्तो इलिगल केही देखियो भने चाहिँ त्यसले गर्दा लास्टै गाह्रो हुन्छ भोलिको दिनमा टिआरसी बनाउन है। पुलिस रिपोर्ट पनि तपाईँको एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँलाई केही इलिगल एक्टिभिटी छ भने चाहिँ गाह्रो पर्न सक्छ भोलिको दिनमा। अनि रह्यो तपाईँलाई यस्तै विभिन्न सबै कुरा मैले जति भनेँ होइन, यो सबै कुराहरू तपाईँले जति सक्दो प्रुफहरू राखेर भोलिको दिनमा सब्मिट गर्नुपर्छ, एप्रोच गर्नुपर्छ होइन। अनि मेन कुरा भनेको चाहिँ कन्ट्र्याक्ट पेपर हो। तपाईँलाई पहिला कस्तो थियो भन्दाखेरि one of the most important भनेको चाहिँ कन्ट्र्याक्ट पेपर हो। पहिला चाहिँ तपाईँलाई 3 वर्ष थियो क्या, 3 वर्ष यहाँ बस्नु पर्थ्यो, प्रुफ अफ स्टे देखाउनु पर्थ्यो भने अहिले 2 वर्ष छ। र पहिला चाहिँ तपाईँलाई 40 घन्टाको हामीले कन्ट्र्याक्ट काम, अब हामीले 2 वर्ष पुगिसकेपछि कन्ट्र्याक्ट लिनुपर्छ क्या। जस्तै अनरसँग, जस्तै म कहाँ काम गर्छु होइन, उहाँले दिनु भने अर्को तपाईँलाई सुपर मार्केटमा कहाँ तपाईँलाई कन्ट्र्याक्ट पेपर बनाइन्छ हो, उहाँ गएर साउदीसँग कुरा गर्नुपर्छ, मलाई चाहिँ कन्ट्र्याक्ट पेपर बनाइदिनु पऱ्यो भनेर। पहिला चाहिँ तपाईँलाई 40 घन्टाको थियो भने अहिले घटेर 20 घन्टाको छ है। त्यो पहिला चाहिँ 40 घन्टामा तपाईँलाई किनभने पनि अब भनौँ न हप्तामा तपाईँलाई अब त्यही 30 घन्टा जस्तो देखाउनु पर्थ्यो भने अहिले चाहिँ तपाईँलाई अब हप्तामा त्यस्तै अब भनौँ हप्तामा तपाईँलाई चार यस्तै 20 घन्टा जस्तो काम गरेको एउटा कन्ट्र्याक्ट बनाउनु पर्छ। पहिला हो, त्यसको लागि चाहिँ पहिला शुल्क तपाईँलाई 14,000, 15,000, 16,000 त्यस्तो लिने गर्थ्यो भने अहिले चाहिँ तपाईँलाई त्यही अब त्यही अनुसार चले, समय अनुसार चले अनुसार होइन, मैले पनि बुझे अनुसार चाहिँ अहिले 7-8 हजार, 6-7 हजार हेरी हेरी कन्ट्र्याक्ट तपाईँको अब एग्रिमेन्ट कसरी हुन्छ, त्यो अनरले कसरी लिन्छ चार्ज होइन। यो चाहिँ तपाईँलाई कन्ट्र्याक्ट पेपर किन किन चाहिन्छ भन्दाखेरि जस्तै हाम्रो अब 2 वर्ष पुगिसकेपछि हाम्रो ट्याक्स तिर्नुपर्ने हुन्छ, ट्याक्स हाम्रो पे गर्नुपर्ने हुन्छ। यो मान्छेले चाहिँ भोलि कसरी टिआरसी भइसकेपछि कसरी ट्याक्स बुझाउँछ त, कहाँबाट ट्याक्स बुझाउँछ त भन्दाखेरि हो यो मान्छे यहाँ काम गर्छ, यसको ट्याक्स बुझिरहेछ भनेर साउले त्यो केही चार्ज लिने जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म है। हो त्यही चार्जको शुल्क चाहिँ तपाईँलाई लाग्ने हो, 7-8 हजार लाग्न सक्छ। अब मेरो टिआरसी बन्यो, म कामै गरिरहेको छुइनँ, मैले कसरी ट्याक्स तिर्ने त होइन, कहाँबाट ट्याक्स तिर्छु भन्दाखेरि सरकारले सधैँ हेर्दैन। सो यो मान्छे चाहिँ यहाँ काम गर्दैछ, यसले ट्याक्स तिरिरहेछ भनेर साउले ट्याक्स तिर्दिन्छ होइन। अनि एन्ड then हाम्रो टिआरसी बन्ने हो। त्यही ट्याक्सको शुल्क अब कसरी हुन्छ, कति के हुन्छ, चार्ज लिने गर्दो रहेछन् क्या यहाँ। त्यो यसो मैले पनि बुझेअनुसार चाहिँ मलाई चाहिँ त्यो लाग्छ होइन। Contract paper one of the most important जसले भन्नु त अहिले चाहिँ तपाईँलाई 20 घन्टाको है, पहिला चाहिँ 40 घन्टा थियो भने अहिले चाहिँ 20 घन्टाको हामीले कन्ट्र्याक्ट पेपर होइन त्यो बनाउनु पर्छ। त्यो चाहिँ एट the end भनेको हाम्रो 2 वर्ष पुगिसकेपछि हामीले त्यो अनरसँग, साउदीसँग कुरा गरेर होइन, केही सुपर मार्केट हुन्छ कि केही तपाईँलाई कहाँ काम गरिदिन्छ, तपाईँ कुनै फ्याक्ट्रीमा काम गर्नुहुन्छ, वेयर हाउसमा काम गर्नुहुन्छ, त्यहाँ कुरा गरेर, होटलमा हुन्छ या होइन, साउदीसँग कुरा गरेर तपाईँले एग्रिमेन्ट गरेर उहाँसँग डिल गरेर मेरो कन्ट्र्याक्ट पेपर बनाउनु छ, प्लिज बनाइदिनु न भनेपछि उहाँहरूले अब त्यो शुल्क लिने गर्नुहुन्छ क्या। अहिले चाहिँ हामीले 20 घन्टाको देखाउनै पर्छ कन्ट्र्याक्ट पेपर है। यस्तो छ तपाईँले बुझ्न खोजेको कुरा होइन, मैले जति बुझेको छु मैले त्यही अनुसारले तपाईँलाई ब्रिफिङ गरिदिएको छु होइन। अझ तपाईँले विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई राखिदिन्छु एउटा यो च्यानलको नेम, जुन चाहिँ उहाँ तपाईँलाई विगत धेरै वर्षदेखि स्पेनको यहाँको सबै इन्भाइरोमेन्टहरू यहाँ उहाँ धेरै वर्ष भयो बसेको, उहाँले धेरै मजाले अझै बुझाउनुहुन्छ होइन। नेप्लिज इन स्पेन भन्ने मैले अस्तिदेखि तपाईँलाई पनि रिकमेन्ड गर्दै थिएँ, एक दुईजना साथीले भन्दै हुन्थ्यो, मैले खोजेको भेटिनँ, उहाँको च्यानल मलाई पठाइदिनु, मैले उहाँलाई पठाइदिएको पनि थिएँ र म आज यहाँ पनि राखिदिन्छु। नेप्लिज इन स्पेन भन्ने हाम्रो शिवानी घिमिरे दिदीको च्यानल छ, उहाँले चाहिँ अझै मजाले ब्रिफिङ धेरै कुराहरू त्यहाँ तपाईँलाई उहाँले यहाँको इन्फर्मेसनहरू दिइराख्नुहुन्छ, तपाईँहरूले उहाँलाई पनि फलो गर्न सक्नुहुन्छ है। आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हस्त, love you all, bye bye.